सुके मानेभन्ज्याङ समष्टि गोर्खा जनमुक्ति मोर्चाले गोजमुमो विमल खेमा अध्यक्ष विमल गुरुङ अनि अन्य विस्थापित पहाड फर्कने युवाहरूलाई पहाडमा पोस्टरिङ गरेर स्वागत जनाएका छन्।
नमस्ते। दार्जिलिङ लगायत तराई डुवर्समा जति पनि अनलाइन न्युज पोर्टलहरू हुनुहुन्छ, त्यसरी नै क्षेत्रीय च्यानल हेरेर बस्नुभएका सबैलाई गोर्खा जनमुक्ति मोर्चा सुके मानेभन्ज्याङ समष्टिको पक्षबाट यो समय हामी अभिवादन जनाउन चाहन्छौँ। र विशेष आज यो प्रेस भेला आयोजित गर्नुको पछाडिको कारण भर्खरै मात्र हामीले विभिन्न प्रचार प्रसारका माध्यमद्वारा देख्यौँ अथवा हेऱ्यौँ, सुन्यौँ कि सम्पूर्ण विश्वभरि छरिएर बसेका गोर्खे सन्तानका एकमात्र आस्था पुरुष जो विभिन्न षड्यन्त्रकारीहरूले षड्यन्त्र रचेर उहाँलाई विस्थापित जीवन बिताउन बाध्य बनाएका थिए, उहाँ अब चाँडै नै घर फर्किआउनु हुनेछ। र विशेषतः उहाँ लगायत जति पनि हाम्रा विस्थापित दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको स्वागतको लागि हामी सुके मानेभन्ज्याङ समष्टि एकदमै तत्पर रहेका छौँ भन्ने एउटा सन्देश दिनका लागि यहाँ उपस्थित भएका छौँ। त्यसरी नै अब अध्यक्षको आगमनको सुस्वागत तथा विस्थापितहरूको घर वापसीलाई केन्द्रित गर्दै प्रेस भेलामा एक दुईवटा शब्द भन्न पर्छ। र भन्नुपर्दाखेरि अहिले विभिन्न अड्कलबाजीहरू र विभिन्न लान्छनाहरू अध्यक्षमाथि लगाइँदैछ र त्यसको हामी उनीहरूको बचाउ र रखरखाउको निम्ति र विस्थापित दाजुहरूलाई, भाइहरूलाई, दिदीबहिनीहरूलाई घर फर्काउनुको लागि तपाईँहरूले के कस्तो कार्यहरू गर्नुभयो त्यो हामी तपाईँहरूलाई प्रश्न गर्न चाहन्छौँ। र विशेष गरी हुन त म राजनीतिमा कहिले पनि विपक्षी दललाई दोस्याउने कार्य गर्दिनँ, अघि त्यसको लागि म क्षमा चाहन्छु जति पनि हाम्रा विपक्षी दलका समर्थकहरू हुनुहुन्छ। अब एकपल्ट हामीले मौका दिनै पर्ने हुन्छ, हामीलाई पनि मनमा लागेको छ नि, किनभने हिजोको दिनमा तृणमूल सरकारले जुन प्रकारले दमन नीति अपनाएको थियो त्यो हामीलाई पनि मनमा लागेको छ। तर राजनीतिमा एक कदम अगाडि एक कदम पछाडिको जहिले पनि हुन्छ र स्थायी शत्रु र स्थायी मित्र कहिले पनि हुँदैन राजनीतिमा। र एउटा कुरा के अध्यक्ष महोदयले खुल्लम खुल्ला भन्नुभएको छ भने म जेल जान्छु त्यहाँ पनि, बरु जेल जान्छु त्यहाँ पनि गोर्खाल्यान्डको कुरा गरेको हुन्छु र भन्छु पनि, त्यो एउटा कमिटमेन्ट देखाउनु भएको छ। र भोलिको दिनमा जसले पनि हाम्रो पर्मानेन्ट पोलिटिकल सोल्युसन अथवा गोर्खाल्यान्डको लागि कार्य गर्छ भने त्यो दललाई हामी सधैँ समर्थन जनाउँछौँ भन्ने एउटा कुरा राख्नुभएको छ। र अग्रिम भविष्यमा कहिले पनि गोर्खाल्यान्डदेखि तल झरेर कार्य गर्दिनँ भन्ने जुन एउटा वचनबद्धता जाहेर गर्नुभएको छ त्यसको लागि पनि हामीले बुझिदिनु पर्ने हुन्छ। र फेरि पनि अध्यक्ष महोदय, महासचिव लगायत केन्द्रीय स्तरका शीर्षस्थ नेतृत्व अनि जति पनि दुःख पीडा भोगेर आजसम्म मुद्दालाई माया गरेर बसोबास बाहिर विस्थापित जीवन बिताएका जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू घर फर्किआउनु हुँदैछ, हजुरहरू सबैलाई सुके मानेभन्ज्याङ समष्टि हार्दिक स्वागत जनाउँदछ। धन्यवाद।